ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
लामो समयको अन्यलतापछि नेपाल संघीय गणतान्त्रिक राष्ट्र हुने भएको छ। आज बसेको अन्तरिम संसदको बैठकले अन्तरिम संविधानमा तेस्रो संशोधन गर्ने प्रस्तावलाई अत्याधिक बहुमतले पारित गरेपछि नेपाल संघीय गणतान्त्रिक मुलुक बन्ने भएको हो। तर यसको कार्यान्वयन भने संविधान सभाको पहिलो बैठकपछि हुनेछ। आजको मतदानमा 321 विधायकहरूमध्ये 260 जनाले प्रस्तावको पक्षमा र 3 जनाले विपक्षमा मतदान गरेका थिए। विपक्षमा मतदान गर्नेहरूमा कृष्ण प्रताप मल्ल, परी थापा र पशुपति शमशेर राणा हुनुहुन्छ। यो संशोधनपछि राजाको ठाउँमा राष्ट्रपति रहने व्यवस्था गरिने भएको छ भने यही वर्षको चैतभित्रमा संविधान सभा सम्पन्न गर्ने उल्लेख हुने भएको छ। उक्त संशोधन प्रस्तावलाई सरकारले गत सोमबार संसदमा दर्ता गरेको थियो। सञ्जीव बगाले, ANA.com.np।